सम्माननीय सभामुख महोदय, यही ज्येष्ठ 15 गते माननीय अर्थमन्त्रीजीले सङ्घीय संसदमा पेश गर्नुभएको बजेटबारे हामी छलफल गरिरहेका छौँ। सामान्य सभामुख महोदय, यो बजेट समग्र रूपमा हेर्दाखेरि एकदम मिठो पनि छ, अरू पक्षबाट हेर्दाखेरि तितो पनि छ, नुनिलो पनि छ, हेर्दै हेर्दै जाँदा चटपटे जस्तो पनि छ र भित्रभित्र खोदाल्दै जाँदा यो बजेट त पूर्ण रूपले सङ्घीयता विरोधी पनि छ। सभामुख महोदय, यो बजेट केन्द्रमुखी छ। यो बजेटको बाँडफाँटमा प्रदेशलाई विभेद गरिएको छ। खास गरेर माननीय अर्थमन्त्रीज्यूले गत 15 गते 15 खरब 32 अर्ब 96 करोड बजेट पेश गर्नुभएको छ, जसमध्ये 12 खरब 19 अर्ब 30 करोड 44 लाख बजेट केन्द्रमा नै राख्नु भएको छ। यसै क्रममा प्रदेशलाई 99 अर्ब 84 करोड 44 लाख रुपैयाँ विनियोजन गर्नुभएको छ र स्थानीयलाई 2 खरब 13 अर्ब 82 करोड 11 लाख विनियोजन गर्नुभएको छ। सभामुख महोदय, 99 अरब रुपैयाँमा पुरा प्रदेश चल्छ, 7वटा प्रदेश, र 12 खरब रुपैयाँ केन्द्रमा नै राख्नुभएछ। यसैले यो बजेटलाई हेर्ने हो भने यो केन्द्रमुखी छ र यो बजेट सङ्घीयता विरोधी छ। यसलाई चाहिँ सच्याउनै पर्छ। सम्माननीय सभामुख महोदय, यसपालिको बजेट प्रदेश नम्बर 2 लाई सौतेला व्यवहारको रूपमा देखिएको छ। गत वर्षमा प्रदेश नम्बर 2 मा 17 अरब बजेट विनियोजन गरिएको थियो भने यसपालि माननीय अर्थमन्त्रीजीले के प्रदेश नम्बर 2 माथि किन रिस उठ्यो उहाँलाई, के कारणले रिस उठ्यो कि 3 अरब घटाएर 14 अरब गरिदिनु भएको छ र त्यो मध्ये पनि कर्मचारीको तलब पनि त्यसैबाट दिने। यो सौतेला व्यवहार प्रदेश नम्बर 2 लाई किन? के प्रदेश नम्बर 2 अर्थमन्त्रीजीको सौतिन हो क्या हो? किन यस्तो गर्नुभएको छ? म सोध्न चाहन्छु। प्रदेश नम्बर 2 मानव विकास सूचाङ्कको आधार लिने हो भने र जनसङ्ख्याको आधार लिने हो भने सबै प्रदेशभन्दा बढी छ, तर प्रदेश नम्बर 2 लाई नै विभेद किन, किन विभेदको रूपले देखिएको छ? यसकारण प्रदेश नम्बर 2 लाई कमसेकम 30 देखि 40 अरब रुपैयाँको विनियोजन गर्नुपर्छ, त्यसको व्यवस्था गर्नुपर्छ, अनि गएर चाहिँ प्रदेश समृद्ध हुन्छ। यसरी चाहिँ सङ्घमुखी बजेट ल्यायो भने यो देश चाहिँ कहिले पनि समृद्ध हुन सक्दैन। र जुन प्रकारको सङ्घ र स्थानीय र प्रदेशमा जुन खाडल बढिएको छ, जुन द्वन्द्व आइरहेको छ, द्वन्द्व पनि दिनरात बढ्दै जान्छ, जुन आज हामी देखिरहेको छौँ। खास गरेर प्रदेशलाई र सङ्घको रूपमा जुन झगडा छ, स्थानीयको बिचमा जुन झगडा छ, झगडालाई खतम पार्नु छ भने बजेटको बाँडफाँटमा सन्तुलन गर्नुपर्छ र त्यो बराबरीको अधिकार दिनुपर्छ। जबसम्म बराबरीको अधिकार भएन भने तबसम्म चाहिँ गएर चाहिँ विभेद रहिरह्यो भने तबसम्म चाहिँ झगडा भइरहन्छ। यसकारण विभेद हटाउनु छ भने बजेटको बाँडफाँटमा एकदम समानता रूपले हेर्नु पर्यो सभामुख महोदय। यसै क्रममा म माननीय अर्थमन्त्रीज्यूसित मेरो प्रश्न छ कि आखिर प्रदेश नम्बर 2 लाई यसरी विभेद किन, यसरी विभेदको रूपमा किन हेर्नुभएको छ? त्यो पनि नेपालमै छ, बोर्डरको हिसाबले तपाईँ नहेरिदिनु होला। खास गरेर प्रदेश नम्बर 2 मा एउटा बहुचर्चित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भइरहेको थियो। त्यो अहिलेको बजेटमा अर्थमन्त्रीज्यूले त नाम त लिनुभएको छ कि यथाशीघ्र चाहिँ त्यसलाई हेर्नेछ, तर यथाशीघ्रमा चाहिँ 1 रुपियाँ बजेट हाल्नुभएको छैन। के यथाशीघ्र? बजेट नहाल्ने, यथाशीघ्र हेर्ने, त के हेर्ने? त्यो बजेट त हाल्नु पर्यो नि, अनि गएर यथाशीघ्र हेर्ने। एउटा प्रदेश नम्बर 2 को त्यो एउटा मुटुमा छ निजगढ विमानस्थल निर्माण। हामी लाग्यो कि त्यो निजगढ विमानस्थल निर्माण भयो भने नेपाल पनि राम्रो हुन्छ। जुन काठमाडौँको जोखिम छ यहाँ इन्टरनेसनल एयरपोर्टको लागि, त्यसको लागि चाहिँ फाइदाजनक नै हुन्छ। तर यसपालि चाहिँ बजेट राखिएको छैन। गत वर्षमा 1 अरब 43 करोड बजेट थियो। 1 अरब 43 करोड बजेटमा 30 अरब खर्च भएको छ र खास गरेर 110 बिघा जग्गा अतिक्रमण गर्नुपर्नेमा त्यसमा 30 बिघासम्म भएको छ। त्यसकारण म सामान्य सभामुख महोदय मार्फत अर्थमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु कि बहुचर्चित इन्टरनेसनल विमानस्थल जुन निर्माण भइरहेको छ निजगढलाई चाहिँ स्पेसल बजेटको रूपमा यसपालि नै राख्नु पर्यो। नभए यसरी चाहिँ विभेद गर्न जाने हो भने अब पोखरालाई दिने निजगढलाई नदिने भने हामी बिच द्वन्द्व बढ्छ र हामी बिच चाहिँ विभेद हुन्छ। यसै क्रममा चाहिँ वीरगञ्ज स्थित खास गरेर पर्सा जिल्लाको सदरमुकाम वीरगञ्ज हो र वीरगञ्जको नारायणी रङ्गशालामा म ध्यान आकर्षण गराउन चाहन्छु माननीय सभामुख महोदय मार्फत अर्थमन्त्रीज्यूलाई। त्यसमा 18 बिघा जग्गा त्यो नारायणी रङ्गशालामा छ र त्यो नारायणी रङ्गशाला 2042 सालमा स्थानीयले बनाइदिएको छ। कुनै त्यो बेलाको पञ्चायत सरकारले बनाएको थिएन, स्थानीयको सहयोगमा त्यो बनेको छ र त्यो एउटा इन्टरनेसनल अन्तर्राष्ट्रियको रूपमा त्यसलाई परिमार्जन गर्न सकिन्छ। त्यसमा थोरै पैसाको जरुरत छ। थोरै पैसा के हो भने त्यो कोमामा जाने स्थिति भइसकेछ त्यो रङ्गशाला, त्यसलाई मर्मतको जरुरी छ। त्यसलाई मर्मतको लागि पनि त्यसले पैसा विनियोजन गरियो भने त्यो रङ्गशाला एउटा चर्चित रङ्गशालाको रूपमा चाहिँ उभर्नेछ। त्यसका नारायणी रङ्गशालालाई पनि तपाईँले ध्यान जाओस् र त्यसको चाहिँ 18 बिघा जग्गा पनि छ र पूर्ण रूपले त्यो बनेको पनि छ। त्यसलाई मर्मतको मात्र जरुरी छ। आखिर त्यसमा मर्मतको पैसा निकासा भएन भने त्यो ध्वस्त हुन्छ र ध्वस्त हुन्छ भने त्यो आजको डेटमा नेपाल सरकारसित बनाउनलाई धेरै गाह्रो पर्छ, किनकि कम पैसामा त्यो बन्नेवाला छैन। त्यसमा पनि ध्यान जाओस्। र यसै क्रममा खास गरेर त्यो विश्वविद्यालयको रूपमा धेरै बिचमा चर्चा पनि चल्यो, केही पैसा पनि विनियोजन गर्नुभएको छ अर्थमन्त्रीजीले। वीरगञ्ज विश्वविद्यालयको लागि त्यहाँका स्थानीय पूर्व पहिलाको चाहिँ गाविस हुँदाखेरि गाविसबाट केही पैसा, जिल्ला विकास हुँदाखेरि पहिलाका जिल्ला विकासबाट पनि पैसा चाहिँ राखेर केही कोष खडा गरिएको छ, त्यहाँ केही पैसा छ। र म खास गरेर नेपाल सरकारबाट केही पैसाको विनियोजन भयो भने ठाकुरराम क्याम्पसलाई हामीले विश्वविद्यालयको रूपमा चाहिँ परिमार्जन गर्न सक्छौँ। त्यसै कारणले अर्थमन्त्रीजीको त्यसमा पनि ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। र खास गरेर एउटा सुधार गर्ने के जरुरी छ भने माननीय अर्थमन्त्रीजीले आँटामा भ्याट लगाइदिनु भएछ। आँटा कसले खान्छ? मैदा त समृद्ध मान्छेहरू खान्छ, त्यसको पाउरोटी के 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 बन्छ, आजकल सनबिज के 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 बन्छ, तर आँटा त कसले खान्छ? एउटा गरिब निमुखा, डेली साइकलले या पैदल हिँडेर काम गर्ने खाने मजदुरा रोटी खान्छ, पर दिन रोटी खान्छ। आँटामा पहिला भ्याट थिएन, तर माननीय अर्थमन्त्रीजीले आँटामा पनि भ्याट लगाइदिनु भएछ। मेरो आग्रह छ कि आँटाको भ्याट हटाइदिनुहोस्। यसले चाहिँ गरिब निमुखामाथि मार पर्न जान्छ। 13% भ्याट सिधै गरिबमाथि जान्छ। तपाईँ मैदामा लगाउनुहोस्, त्यो राम्रो कुरा हो, लगाउनु भएछ त्यो राम्रो कुरा हो, पहिलादेखि पनि थियो, तर आँटामा नलगाइदिनुहोस्, मेरो आग्रह छ। यसै क्रममा अहिले सोयाबडी मसौरामा पनि भ्याट लगाइदिनु भएछ। त्यो कसले खान्छ? निश्चित रूपमा समृद्ध मान्छेहरू खाँदैन, त्यो गरिब निमुखा नै खान्छ। त्यो त एक किसिमको मासुको टेस्ट पनि आउँछ त्यसमा। अब जसले मासु किन्न सक्दैन भने त्यो सोयाबडी मसौरा खान्छ। त्यसैले मेरो आग्रह छ त्यो सोयाबडी मसौरामा पनि जुन भ्याट लगाउनु भएछ त्यो भ्याट हटाइदिनुहोस्, ताकि गरिब निमुखाको लागि चाहिँ बाटो खुलिहालोस्। नभए चाहिँ गरिब निमुखा त्यो खान सक्दैन र सारा ट्याक्स उसको माथि बढ्छ। एकतर्फ हामीले चाहिँ नेपालीलाई सुखी बनाउनु छ, नेपाललाई समृद्ध बनाउनु छ, एकातिर भ्याट ट्याक्स त्यो त्यही गरिबमाथि लोड गरेर त्यसलाई खतम पार्नु छ भने त्यसकारण यसमा चाहिँ अर्थमन्त्रीजीको चाहिँ जसले मतलब सल्लाह दिएछ, हुन त अर्थविद हुनुहुन्छ तपाईँ आफै, अर्थविदलाई कसले सल्लाह दिन्छ, तर कमसेकम यो गरिबको चाहिँ लाई ध्यान राख्नुहोस् र आँटा र सोयाबडी मसौराको चाहिँ भ्याट चाहिँ अविलम्ब हटाइदिनुहोस् भन्ने हाम्रो आग्रह छ अर्थमन्त्रीज्यूलाई। र खास गरेर र यो केही बजेट राम्रो पनि ल्याउनु भएको छ अर्थमन्त्रीजीले, धेरै बजेट राम्रो पनि छ, खालि गाली दिएर हुँदैन, राम्रा र राम्रा पनि भन्नुपर्छ। र त्यसलाई त्यो जुन केही बजेटहरू राम्राहरू आएको छ त्यो वास्तवमा कार्यान्वयन भयो भने अर्थको चाहिँ समृद्धिको ढोका खुल्छ भने हामी विश्वास लिएको छौँ। र खास गरेर अहिले अर्थमन्त्रीजीले एउटा उद्घोष गर्नुभएको छ कि खास गरेर भैरवामा, वीरगन्जमा, विराटनगरमा एउटा औद्योगिक जोन खोल्ने। औद्योगिक जोनमा के छ भने खास गरेर हामी वीरगन्जको उद्योगीलाई पनि छलफल भएको थियो। वीरगन्जको उद्योगिक भनाइ के छ कि जग्गा नै हामी किनिहाल्छौँ, तर सरकारले बाटो दियोस्, सरकारले बिजुली दियोस्, सरकारले सुरक्षा दियोस् र हामीले चाहिँ हजारौँ हजार बिघा किनेर जो एउटा करिडोर बनाउनु छ भने हामी तयार छौँ। त्यसैले चाहिँ अर्थमन्त्रीजीले यो जुन उद्घोष गर्नुभएको छ एकदम शानदार छ, एकदम यसमा धन्यवादको पात्र हुनुहुन्छ। यसै क्रममा हुलाकी राजमार्ग मधेसको लाइफ लाइन हो, मधेसको मुटु हो, मधेसको दिलको टुक्रा हो। त्यसमा तपाईँले चाहिँ पैसा विनियोजन गर्नुभएछ, त्यसको लागि पनि मैले धन्यवाद दिन चाहन्छु। निश्चित रूपमा त्यो जुन हुलाकी राजमार्ग थियो त्यो वर्षौँदेखि हामी बच्चादेखि जवान भए, जवानदेखि अहिले सांसद पनि बनिहाले, खेल्दा खेल्दा कटु लगाएर खेल्दा खेल्दा अहिले टाइकोट के भन्छ बन्डीमा हामी संसदमा आइसके, तर हुलाकी राजमार्ग बन्न सकेन। तपाईँको कार्यकालमा हुलाकी राजमार्ग बनोस् र मलाई विश्वास छ कि नेपाल सरकारले हुलाकी राजमार्गमाथि जुन ध्यान दिएको छ त्यो समयमा चाहिँ बन्छ र त्यो बन्यो भने मधेसको चाहिँ एउटा लाइफ लाइनको रूपमा त्यो परिणत हुन्छ र त्यसको चाहिँ मधेस समृद्ध हुन्छ भन्ने हामी विश्वास लिएको छौँ। सिमरा पथलैया मेगा सिटीको निर्माणको परिकल्पना गरिएको छ। निश्चित रूपमा त्यो काम गरियो भने त्यो सम्भव पनि छ, त्यहाँ सम्भव पनि छ र त्यसलाई ध्यान दियो भने पथलैयादेखि वीरगन्जसम्म एउटा मेगा सिटीको रूपमा चाहिँ परिणत हुन्छ र त्यहाँका मानिस र देश नै देशको एउटा लाइफ लाइन हो वीरगन्ज सहर। र वीरगन्ज सहरदेखि पथलैया आउने जुन बाटो छ त्यो एउटा सौन्दर्यको रूपमा पनि राम्रो देखिन्छ र त्यहाँको यस्ता उन्नतिको लागि पनि राम्रो हुन्छ भन्ने मैले बुझेको छु। यसरी नै एउटा चाहिँ अब अर्थमन्त्रीजीले एन्टी डम्पिङ ड्युटी चाहिँ नयाँ ल्याउनु भएको छ। यसमा चाहिँ उहाँलाई जति धन्यवाद दियो भने कमै छ, किनभने अहिले मैले हामी हेरेर खास गरेर मेरो जुन क्षेत्र हो औद्योगिक क्षेत्रबाट मैले चुनाव जितेको छु, त्यहाँ अधिकतम हजारौँ फ्याक्ट्री छ। त्यसमा अब नेपालभरिको कुरा गर्ने हो भने 2500 चामल उद्योगहरू देशमा छ र 2500 मध्ये 2300 उद्योगहरू बन्द भइसकेछ। र खास गरेर जुन यो एन्टी डम्पिङ ड्युटी जुन लगाउने जुन नियम ल्याउनु भएको छ, यो नियम चाहिँ लगाउनु हो भने कमसेकम स्वदेशी उद्योगलाई फाइदा गर्छ र यो देशलाई समृद्ध बनाउँछ र यहाँको उद्योगीलाई समृद्ध बनाउँछ, यहाँको नागरिकलाई समृद्ध बनाउँछ भने यसलाई चाहिँ मैले अर्थमन्त्रीलाई एकदम खास गरेर म धन्यवाद दिन चाहन्छु यो विषयमा। र अब अन्तमा मैले के भन्न चाहन्छु भने अहिले चाहिँ निर्वाचन क्षेत्रको चाहिँ विकास, स्थानीय पूर्वाधार विकासको साझेदारी कोषमा पनि चाहिँ पैसा हाल्नुभएछ। यसमा चाहिँ अब मैले हेरेँ कि अब 15 गतेबाट बेलुकीदेखि नै अब विद्वानहरूको टोलीहरू, जुन विद्वानहरू कहिले देखाइदिँदैन एक वर्षमा, खास गरेर बजेट भाषणको बेलामा कहाँबाट जमिन खोदेर विद्वानहरू टिभीमा आइदिन्छ। टिभीमा आएर काठमाडौँबाट हेरेर चस्माले हेर्छ विद्वानहरू अनि भन्छ कि यो त अब यो सांसदहरूले त यो तलब खानाले लियो, अर्थमन्त्रीजीले 6 करोड रुपियाँ निकालिदिनु भएछ, 50-50 लाख महिनाको भइसक्यो यिनीहरूको। वारे विद्वान, हामीले चाहिँ मात्र चाहिँ विनियोजन गर्ने हो, देखाइदिने हो, यो काम गर्ने काम त्यहाँको नगरपालिकाले स्थानीयले हो, हामीले गर्ने होइन, हामीले अनुगमन गर्ने मात्र हो। र त्यो विद्वानले भन्छु कि एकचोटि आएर चुनाव लडेर बुझ्नुहोस्, अनि थाहा हुन्छ कि कसरी चाहिँ हामीले चाहिँ जनताको बिचमा भोट माग्न जान्छु। दादीजी प्रणाम, चाचीजी प्रणाम, काकीजी प्रणाम गर्दा गर्दा सबै हाम्रो हालत खराब हुन्छ अनि भोट पाउँछ। सडक बनाइदिन्छु, नाला बनाइदिन्छु र अब हामी गएर सडक नाला बनाउँदैन भने भोलिको दिनमा यो संसदमा पनि हामी देखाइदिँदैन, त्यही हराइदिन्छ जनताले। त्यसैले त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु र मेरो कुरा यही यति नै हो। धन्यवाद।